फाइनली I Pritam Thapa, मेरो डेली ब्लगमा हजुरहरूलाई स्वागत छ हैन। यति भन्दै म अहिले यत्तिकै बसिरहेको छु, दारी काट्ने पनि बेला भइसकेको छ है। त्यहाँ काकी र भाइ पनि छ, भाइलाई भर्खर टाउको दुख्यो भनेर हस्पिटल गएर दबाई सबै लिएर आएको थियो।
भनेको त आयो
ल त्यहाँ काकी र डिआरसन त्यहाँ दबाईको बोतल लिएर स्याउ खान लाग्छ मेरो भाइ। के छ डिआरसन, के दुख्यो तिम्रो? हेड दुख्यो अलिअलि कि लास्टै?
धेरै
धेरै रे भन त,
धेरै दिँदैछु।
धेरै दुख्यो?
पानी दिइहाल्यो
खाना तिमी अब पार्ले
गाईहरू खाला रे।
खुवाइदेऊ नि त, खुवाइदियो गाइसहरूलाई।
गाईहरू आ गर्नु आ ल खानु ल।
ल ल ल बस ल बाबु बस। बजार जान लागेको, टक्क बजार गएर एकछिन काम छ, अब जाँदाखेरि भेट्छु हजुरहरूसँग। फाइनली गाइस म बजार जाँदैछु है। फाइनली अहिले म चाहिँ यहाँनिर मेरो ढाला भाटा आएको छु होइन त, ढाला पुरै घाँस पलाएछ। यहाँ हाम्रो यहाँ विनयको हेड मिस्त्री हुनुहुन्छ, सन्चै हुनुहुन्छ? ल हाम्रो मिस्त्री साहब। ल अहिले म यहाँ ग्यारेजनिर छु क्या। फाइनली गाइस अहिले म यहाँनिर टक्क मोबाइल बनाउनु दिएको, अस्ति बल्ल आएको छु दाइबाट। खै त मिस्त्री दाइ, बिच बजार हो, टक्क मोबाइल पसलमा आएको म चाहिँ। अनि दाइ के छ हालखबर? ठिक छ, सन्चै हुनुहुन्छ?
ठिक छ।
खाजा खायो तपाईँले? कस्तो तिरमिर देखेको यार। ल म आइसकेँ यहाँ टक्क लाएर दाइको पसलमा होइन, मोबाइल लिन आएको।
कति पैसा भनेछ?
600 रुपियाँ भनेको थियो भाइले, बत्ती टल्क्यो क्या, 600 रुपियाँ भनेको थियो, 500 दिने भनेर आएको म चाहिँ। 600 दिने भन्थ्यो, 500 दिने भनेर आएको। हुन्छ कि हुँदैन बडा भैया? 500 दिने भनेर आएको कि म चाहिँ। 500 रुपियाँ रेडी गर्दैछु यहाँ उसको लागि। अहिले चाहिँ म टक्कै यहाँनिर छु, बिन्दास बसिरहेको छु।
यो हो मोबाइल?
यो हो र होइन खै कुनो कुनो थाहै भएन यार, मोबाइल त हेऱ्यो कुनो कुनो यार। ल यहाँ मोबाइल हेर्न लाग्छु, कुनो भने थाहै भएन। ल एकछिन म यहाँ सोध्छु त्यही पनि कुन चाहिँ मोबाइल भने, फेरि अर्को मोबाइल ल्याएन, फेरि फोन गरेर बुझौँ भने यार, टेन्सन यार।
एमआईको हो?
त्यसलाई सोद्धा त त्यो उसलाई फोन गरेर
यही होला नि।
त्यही त नि यार, कस्तो यार।
मोबाइल कसको हो?
मोबाइल दाइको हो, अखिल दाइको।
यो
त्यो फोन आयो 2500मा किनेको त्यो फोन मैले, ठिक छ 2500को? ठिकै हो, काम गर्ने मान्छेलाई लिइदिएको क्या मैले यार। ल बडा भाइले क्यास भन्दैछ, खुसी छ नि त, क्यास टक्क लिएर।
यो
अँ यही हो, यही हो, सही सही।
मान्छेहरू हो, चिन्नुभयो?
अँ चिने अङ्कल यही हो।
एकछिन पक्रिनु।
ल मोबाइल त यही हो, त्यो वालपेपर हटाइदिनु न। ल बडा भाइसँग मेरो काम हुँदैछ, एकछिन अब यहाँ बस्छु। नुहाउने भनेको चिसो लाग्यो के अनि के अनि तनाव भइसक्यो म। उफ
वालपेपर कता छ?
मलाई पनि खासै थाहा छैन नि त, त्यो भएर अब तपाईँलाई थाहा होला नि, तपाईँलाई नि गर्न लगाइदिएको कि दाइलाई थाहा छ कि भनेर सबै कुरा दाइलाई नि गर्न लगाइदिएको होइन। अहिले म दाइसँग बिन्दास बसेर कुराकानी गर्दैछु। दाइले यहाँ मोबाइलहरू मेरो बनाउँदैछ गाइस फाइनली होइन। हात पनि क्या गलिदिएको के अनि हेर्नु, धेरै पछि भिडियो बनाउँदैछु मैले
भन्दै गर्नु न।
होइन, मैले कलर मिलाउँदैछु कि कलर बिग्रेको रहेछ, कलर मिलाउँदैछु। ल गाइस, अब दाइसँग भेट्दैछु, बस्दैछु। अब मोबाइल सोबाइल लिएर यहाँबाट जान्छु। मोबाइल लिएर म जाने चाहिँ कहाँ जाने भन्दाखेरि त्यहाँ एक ठाउँमा जान्छु, जाने चाहिँ अब त्यहाँ के हुन्छ ल त्यहाँ अब जाने भनेको त्यहाँ सर्ट एक राउन्ड चाहिँ हान्छु, के कस्तो हुन्छ।
देख रहा हूँ।
एक राउन्ड। बडा भैया भी भेट भयो, ए मछली वाला बडा भैया। सन्चै आरामै हो ना भाइजान आप? सन्चै आरामै हो ना आप?
के भन्छ?
आप ठिक हो ना एकदम?
हाँ
ठिक ठिक। धेरै पछि भेटेको है हामी। ल फाइनली म यहाँ दाइको पसलबाट नि जान लाग्यो। दाइबाट मोबाइल सेबाइल पनि लिगियो, अब यताउता गरेर टक्क अब यहाँबाट जान पर्यो गाइस भन्दै अब म हिँड्न लाग्यो। ल अब त्यहाँ उता माथि जाऊँ कि नजाऊँ कि, अब एकचोटि सट्ट राउन्ड चाहिँ हान्छु, के कस्तो हुन्छ। भए ठिकै छ, भएन भने ठिकै छ भन्ने जस्तै कुरो हो। अनि म घरतिर जाँदा जाँदा हजुरसँग भेट्नेछु। अहिले म बिच बजारमा छु है, टन्नै छ यहाँ भाइ बहिनी पनि छ, यताउता मान्छेहरू टन्नै हिँडिरहेको छ। ल फाइनली अहिले चाहिँ म यहाँ बिच बजारमा आएको छु गाइस होइन। यहाँ दिदीको पसलमा आएको छु, काम छ त्यही भएर सानो। ल हेर्न सक्नुहुन्छ मौसम पनि त्यस्तो विशेष छैन, अँधेरो अँधेरै जस्तै भइरहेछ। फाइनली गाइस अहिले म त्यहाँ दिदीको पसलबाट आएर म यहाँ अङ्कलको पसलमा आएको छु। मैले एउटा ज्याकेट किनेको थिएँ, रोजेको थिएँ होइन, अनि त्यो बनाइदिइ भइसकेको छ मेरो अङ्कलले। कस्तो भन्दाखेरि व्हाइटमा लेखेको मैले चाहिँ, पठाइदिउ न पठाइदिउ।
यस्तो चेक गर्नुहुन्छ
ल ल ल ल यहाँ हाम्रो अङ्कल हुनुहुन्छ, यहाँ साउजी अङ्कल, जे चाहिए पनि अङ्कलबाट आउनु सक्नुहुन्छ। यस्तो ज्याकेट स्याकेट चाहियो भने ल हेर्नु, ज्याकेटहरू कस्तो दामी दामी बनाएर राखिदिन्छ।
चेक गर्नु।
पछि आउन नि अङ्कल एउटा ज्याकेट लानु पर्ने छ बुढीको लागि, त्यसलाई नै लिएर आउँछु म। ल अब एकचोटि चेक हान्नु पऱ्यो यसलाई, भएको कि भएन है गाइस। अङ्कलको घरमा टक्क आइयो, ज्याकेट पनि किनियो, ट्याक्क ठ्याक्क भयो होइन। अब लिएर जान्छु। अब यति भन्दै त्यहाँ प्याकिङ हुँदैछ, उसले गर्दैछ प्याकिङ। अब म यहाँबाट जान्छु। अब कहीँ जान सिधै घर जाने कि त्यहाँ एउटा माथि दाइका जाने भन्ने कुरो सर एकचोटि घुमेर त्यताबाट मोडेर जान पर्ला, जे जस्तो भयो ल। अब म यहाँबाट हिँडेँ गाइस। मेरो ज्याकेट, ऊ नयाँ ज्याकेट आयो। ल अङ्कल जान्छु है। ल यहाँ हालिदिउँ यसलाई। ल अब म यहाँबाट हिँडेँ गाइस। ल फाइनली गाइस अहिले म चाहिँ यहाँ टक्क यताबाट घर जाँदैछु, पिप्लेटार हुँदै हुँदै घर जाँदैछु म गाइस। ल म यहाँ जाँदैछु। ओ आन्टी, म यहाँ जाँदैछु गाइस। फाइनली म अब तपाईँलाई घरतिरै पुगेर भेट्छु। ल त्यहाँ हेर्न सक्नुहुन्छ डिआरसन भाइले के गरिदियो। डिआरसन के गरेको तिमीले, के गरेको? बाहिर खाएको चिसोले टाउको दुख्ला नि फेरि। उ त्यहाँ पाकेको रहेछ यार बगैर। ल यहाँ त बगैरको धेरै उ त्यहाँ पाकेको होइन, पाक्न पाक्न लागेको जस्तो, तर यो पाकेको होइन भाइ, काँचो अहिले खानु नै सब रगत मासी पर्छ। पाकेको भए त रातो रातो पहेँलो पहेँलो त्यस्तो हुन्छ। खै सबै काँचो छ है। बगैरको बुट त ठुलो छ है, पचरप्पै यहाँ झन् पचरक्कै पोकेर रहेछ। ल यहाँ पनि हेर्न सक्नुहुन्छ, यहाँ पनि के भयो पाकेको छैन के, काँचो काँचो के टिपेर खाने यहाँ छ अलिकति ठुलो पल्टेको जस्तो मात्रै हो।
काँचो काँचो खान्छ म।
खानु न यस्तो काँचो मैले यहाँ ल यस्तो काँचो खानु न डिआर छ नै। धुलो भयो। ल ल ल सुँगुर भागेको छ त्यहाँबाट। ल हेर्न सक्नुहुन्छ सुँगुर सुँगुर बुङ्गुर भाग्न लाग्यो। यसको बुङ्गुर झन् दसैँमा टक ए दसैँ अब कहिले हुन्छ टक्क काट्दाखेरि टाउको मासु सासु हालेर च्वाट्ट गरेर मजाले गरेर खाने प्लान गर। हेर्नु त सुँगुरले पनि दुःख दियो। फाइनली अहिले यहाँ प्रतीक्षा छ, यहीँ सुतिरहेको छु। को मान्छे थियो। फाइनली गाइस अहिले चाहिँ म बिन्दास यहाँ रोडमा छु, बिन्दास रोडमा बसिरहेको छु। टक्क रोडको दृश्यहरू पनि हेर्न सक्नुहुन्छ। यहाँ काम भइरहेको छ, चकाचक काम चलिरहेको छ। काम के हो भन्दाखेरि वाल लाउने, ढुङ्गामा वाल लाउने काम चलिरहेको छ गाइस। ल हेर्न सक्नुहुन्छ त्यहाँ पुरै जेसिबी पनि छ, पुरा काम गर्ने मान्छेहरू पनि टर्नै छ है। अहिले म रोडमा छु। फाइनली गाइस त्यहाँ सिसी बहिनी पनि आएको थियो आज डौलीबाट। अनि त्यो चाहिँ पुरा काठमाडौँ के अरे बजार जान लाग्यो अहिले चाहिँ। अनि पुरा दाइले के भन्थ्यो नि, खालि ह्याटेरिका होटेरिका ह्याटेरिका हुटेरिका मात्रै भन्छ। त्यसले भन्नु अरू केही जाने छैन, त्यही यस्तो भयो यो भयो त्यहाँ भयो मात्रै भन्छ गाइस। मलाई पनि साह्रै झ्याउ लाग्छ क्या, किनकि अब उता जान्छु, अब भोक लाग्यो खान्छ, केही पनि खाएको छैन मैले। अब कोक खान्छु एक गिलास भनेको मैले यसो सोचिरहेको छु। कोक खान मन लाग्यो मलाई, कोक खान मन लाग्यो, मेरो कोक थियो तर म एकछिनमा खान्छु ल। फाइनली अहिले चाहिँ चिसो चिसो भए जस्तो फिल भएर टक्क अहिले चाहिँ यहाँनिर हिटर ताप्दैछु म। अनि कोक, मेरो कोक फिनिस हुन लागेछ।
बल्ल 1 किलो भयो। मम्मी बडा बडा टाउको दुख्ने फोडे है।
मजाले खाइयो कोक पनि मजाले।
म मोबाइल हेर्नु।
जाडो छ हल्का, हिटर ताप्नु पऱ्यो, हिटर ताप्नु पऱ्यो, हिटर चिसो भइरहेछ, हिटर ताप्नु पऱ्यो। गाइस यहाँ चाहिँ चाउचाउ आएको छ खाजा, भाइको खाजा, डियर्सनको खाजा। अब ल बस न बस, तिमी खाजा खाऊ न, मोबाइल भन्दा नि।
त्यही मोबाइल
ल खाजा
मोबाइल चाहिँ हेर्न दिनु।
ल ल ल ल, मोबाइल हेर्दै खाजा खानुपर्ने रे नि त। जमाना पनि कहाँबाट कहाँ आइसक्यो गाइस, मोबाइल हेर्दै खाजा खानुपर्ने रे भाइलाई। मलाई चाहिँ खासै भोक पनि लागेको छैन है। अब के भन्नु, को खाइयो, स्याउ छ यहाँ, कता हो? ए यहाँ छ मेरो स्याउ।
एकचोटि बिराम भयो भने कसरी गर्छ?
मुसाले खाइदियो क्या यार टुक्रा त। हो भाइ, तिमीले कोटा गयो?
मरे कहाँको टाहा
ए मुसाले खाइदिएन।
मरे बेलाको पहिलादेखि यस्तो थियो।
त्यही त। ल जे भयो नि अब मुसाले खायो भने के भएर काटेर फालिदिउँला, अनि त्यो बाँकी भएको खाइदिउँला, नभए किन लिएर आउँला गाइस। सुन र
थाहा
बिस्तारै आऊ बिस्तारै, पोल्ला फेरि गाह्रो होला तिमीलाई। भाइले चाहिँ खाजा खाँदै कार्टुन खोजे क्या, ऊ शिवा शिवा भन्दै कार्टुन के खोजेको भाइ?
शिवा शिवा नगर्नु है कोही नि।
शिवा। हो कैसे रहे?
कार्टुन हेर्दै खाजा खाने रे, कार्टुन हेर्दै खाजा खाने रे भाइ। भाइ अलिकति सानो लगा न साउन्ड, नानी उठ्छ क्या। ल भयो भयो, ठिक छ, त्यति भयो। ल फाइनल गाइस चाहिँ यति भन्दा मेरो आजको दिनको ब्लग म यहीँ इन्ड गर्छु होइन। फेरि भोलि भेटौँ न न्यू टु न्यू ब्लगको साथमा होइन। अहिलेलाई चाहिँ हजुरहरूसँग म बिदा लिन्छु। हजुरको प्यारो प्रितम, मेरो प्यारो फ्यामिलीलाई मेरो मनैदेखिबाट माया छ सबैजनालाई होइन। हजुरहरूको पनि छ होला नि त हल्का फुल्का माया मेरो लागि। ल यति भन्दै जान्छु हस् त, बाई।